नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ विज्ञानजी। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग कुराकानी गर्छौं र हाम्रा श्रोता साथीले पनि टेलिफोनबाट हाम्रा अतिथिलाई प्रश्न गर्ने गर्नुहुन्छ, सवाल गर्ने गर्नुहुन्छ र हाम्रा अतिथिले पनि उहाँहरूको प्रश्नको सवालको जवाफ र उत्तर दिने गर्नुहुन्छ। कार्यक्रम सवाल जवाफमा आजका हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री किरण गुरुङज्यू। किरण गुरुङज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
गुरुङज्यू, अब यतिखेरको कुरा गर्दाखेरिमा र पार्टीको कुरा गर्दाखेरिमा त अब यो निर्वाचनकै कुराहरू छन् होइन। प्रदेश नम्बर 2 को निर्वाचन पनि अब सङ्घारमा छ।
हजुर
असोज 2 गते तेस्रो चरणको स्थानीय तह निर्वाचन, फेरि मङ्सिर 10 र 21 मा प्रदेश सभाको पनि हुँदैछ होइन, प्रतिनिधि सभाको सङ्घीय निर्वाचन पनि हुँदैछ।
हजुर
अब एकदमै निर्वाचनमय भएको छ। तर पनि नेकपा यहाँलाई त पार्टीको प्रदेश नम्बर 4 को संयोजक पनि तोकेको छ क्यारे पार्टीले।
हजुर
अब अहिले विशेष गरिकन प्रदेश नम्बर 2 को निर्वाचनलाई नेकपा एमालेलाई चाहिँ चुनौतीहरू बढी छन् भनेर पनि भनिएको छ होइन।
हजुर
आदिवासी जनजातिका कुराहरू, त्यस्तै गरी मधेसीका अधिकारका कुराहरूमा चाहिँ नेकपा एमाले अलिकता कन्जुस्याइ गरो, त्यसै कारणले गर्दा प्रदेश नम्बर 2 मा चुनौतीहरू बढी छन् भन्ने कुराहरू पनि आइरहेका छन्। गुरुङज्यू, के भन्नुहुन्छ तपाईँ?
हजुर। होइन, यो पहिलो कुरा त अब चुनौती र अवसर दुवै कुरा सँगै हुन्छन्। अब चुनौती नहुने त अब कुनै पनि अब समय नै हुँदैन। अब एउटा राजनीतिक पार्टीका निम्ति, राजनीतिक नेताहरूका निम्ति स्वाभाविक रूपमा हर ठाउँमा चुनौती उपस्थित हुन्छ र त्यो चुनौतीलाई कसरी समाधान गर्ने भन्ने कुरा हो। जहाँसम्म प्रदेश नम्बर 2 को सवालको कुरा छ, एमाले प्रदेश 2 नम्बरमा पहिलो पार्टी बन्छ र यसको आधार भनेको मधेसका मधेसी जनताहरूको निम्ति एमाले जे गर्यो, विकास निर्माणदेखि लिएर मधेसी जनताको हक अधिकारको सवालदेखि लिएर मधेसी जनताको स्वाभिमानप्रति एमाले जे गरेको छ त्यो विगतमा कुनै पनि पार्टीले, न काङ्ग्रेस पार्टीले न कथित मधेसी पार्टीले मधेसी जनताका निम्ति काम गरेका छैनन्। त्यसकारण गर्दाखेरि मधेसी जनता एमालेका पक्षमा छन् र एमाले नै साँच्चीकै मधेसी जनताको उत्थान, प्रगति र स्वतन्त्रता, उहाँहरूको स्वायत्त जुन कुरा छ त्यसको चाहिँ पहरेदार भनेको एमाले नै हो। त्यसैले आगामी निर्वाचनमा एमाले मधेसमा पहिलो पार्टी चाहिँ बन्छ, यो निश्चित छ।
गुरुङज्यू, हामीले यो कार्यक्रम सवाल जवाफमा हामीले श्रोता साथीका प्रश्नहरू पनि लिने गर्छौँ र यहाँबाट हाम्रो श्रोता साथीले उत्तरको अपेक्षा गर्नुहुन्छ र अलिकता म यो फोन नम्बरमा छोड्छु हामीलाई अहिले सुनिरहनु हुने श्रोतालाई।
हजुर हजुर हजुर
कार्यक्रम सवाल जवाफ अहिले सुनिरहनु भएको छ यहाँहरूले इमेज एफएम 97.9, त्यस्तै गरिकन इमेज न्युज एफएम 103.6 मेगाहर्ज, त्यस्तै गरिकन पश्चिमा अञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। र यदि यहाँहरू अहिले यो कार्यक्रम सुनिरहनु भएको छ भने र हाम्रा आजका अतिथि नेकपा एमालेका नेता पूर्व मन्त्री किरण गुरुङज्यूलाई कुनै सवाल, कुनै प्रश्न राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526, 4006526 यो नम्बरमा टेलिफोन डायल गर्न सक्नुहुन्छ। म फेरि गुरुङज्यू हाम्रो संवादलाई अगाडि बढाएँ।
हजुर हजुर
जस्तो यहाँले भन्नुभयो कि जस्तो जसरी आउँछ नि आदिवासी जनजाति वा मधेसीका अधिकारका कुराहरूलाई जसरी जोडेर ल्याइन्छ र नेकपा एमाले यसमा चाहिँ अधिकार कटौतीमा किन यति कन्जुस्याइ गरेको भन्ने खालको पनि एकतर्फीको चाहिँ यो किसिमको आरोपहरू छ र अहिले चुनौतीहरू ज्यादा अलिकता बढी चुनौतीहरू प्रदेश नम्बर 2 मा छ कि भन्दाखेरि यहाँले होइन, नेकपा एमाले अधिकारको विषयमा झन् धेरै चाहिँ दिन तयार छ र नेकपा एमाले चाहिँ नै एउटा यस्तो पार्टी हो कि सबैले विश्वास गर्न सक्छन् र हामी प्रदेश नम्बर 2 मा पनि पहिलो पार्टी बन्न सक्छौँ भन्ने खालको कुरा यहाँले गर्नुभयो।
हजुर हजुर
अब जस्तो नेकपा एमाले विगतको यो दुई चरणको जुन निर्वाचन सम्पन्न भयो र जसरी मत परिणामहरू आए र नेकपा एमाले जसरी अग्रस्थानमा अब छ अहिले पनि, तर यी दुईवटा निर्वाचनमा भएका जुन कमी कमजोरीहरू थिए, जस्तो गोजीबाट टिकट बाँडियो अथवा चाहिँ त्यहाँ माथि कसैको चाहिँ प्रभाव चाहिँ बढी भयो, कसैलाई चाहिँ व्यवस्था गरियो अथवा कसैको प्रभाव साह्रै न्यून भयो, उम्मेदवारी छनौटमा चाहिँ त्यो खालको पारदर्शिता अपनाइएन र मत परिणाम आएपछि पनि अन्तर्घात भयो भन्ने खालका कुराहरू पनि पार्टीभित्रका जुन त्यो समस्याहरू थिए ती समस्याहरूलाई अबका निर्वाचनमा हामी सुधार्छौँ भनेर स्वयं पार्टी अध्यक्षले पनि बोल्नु भएको थियो। तर व्यवहारमा अहिले पनि सुधारेको हो कि होइन भन्ने स्थितिमा देखिएको छ। यसलाई के भन्नुहुन्छ गुरुङज्यू?
होइन, अब हाम्रो अब टिकट वितरणदेखि लिएर चाहिँ उम्मेदवार छान्ने अब एउटा प्रक्रिया छ, विधि छ, त्यो लोकतान्त्रिक अब पद्धति र विधि अनुसार नै हामीले छानेका छौँ होइन, त्यो पारदर्शी छ। र हामीले अब सबभन्दा पहिला चाहिँ अब सम्बन्धित अब जिल्ला कमिटी, सम्बन्धित अब स्थानीय निकाय, अब स्थानीय तह भनौँ, अब स्थानीय तहको जुन कमिटी छ त्यो कमिटीबाट नै हामीले सिफारिस चाहिँ माग्यौँ। जिल्ला कमिटीले पनि अब सिफारिस गरिसकेपछि अब त्यही अब उम्मेदवारहरू प्रदेश कमिटीले निर्णय गर्यो। त्यो अनुसार नै जुन व्यवस्था हाम्रो संविधानमा अर्थात् हाम्रो चाहिँ व्यवस्था गरिएको थियो अब त्यही अनुसार नै हामीले गऱ्यौँ। केही चाहिँ अब वडा सदस्यदेखि अन्य तहका चाहिँ सदस्यहरूलाई अब जिल्ला कमिटीले नै अब त्यसलाई अब निर्णय गर्ने अब विधि अनुसार नै जिल्ला कमिटीले निर्णय गर्यो। महानगर र उपमहानगरको अब मेयर र उपमेयरको हकमा चाहिँ अब केन्द्रीय कमिटीले चाहिँ गर्ने हुँदा केन्द्रीय कमिटीको स्थायी कमिटीले नै यसलाई चाहिँ टुङ्गो लगाएको। त्यस कारणले गर्दाखेरि अब तलमाथि अब उम्मेदवारहरू अब धेरै थिए, धेरैजनाको चाहिँ सिफारिस, त्यसमा पनि 3 जनाको सिफारिस हामीले चाहिँ मागेका थियौँ र 3 जनामा सबैजनालाई दिन सकिँदैन थियो, एकजनालाई चाहिँ दिने कुरा हुन्थ्यो र त्यो विधिसम्मत ढङ्गले लोकतान्त्रिक ढङ्गले नै त्यसलाई चाहिँ टुङ्ग्याएको। र त्यति हुँदा हुँदै पनि पार्टी चाहिँ अब विशाल छ। अब कतिपयको चाहिँ भावनामा त्यो चोट पुग्छ, कतिपयले चाहिँ फलानालाई हुनु पर्थ्यो, यसलाई हुनु पर्थ्यो भन्नेले चाहिँ बीले पाउँदाखेरि अलिकति असन्तुष्ट हुनु र त्यसको चाहिँ छाप अब निर्वाचनमा पनि पर्नु, अब आन्तरिक हिसाबले समस्या चाहिँ देखिनु र त्यो समस्यालाई चाहिँ अब समाधान गर्न नसक्नको कारणले गर्दाखेरि कतिपय ठाउँमा हामी चाहिँ अब हार पनि पुगेका छौँ। अर्थात् हामीले त्यो समस्या उत्पन्न भएको छ र त्यो समस्यालाई चाहिँ समाधान नगर्दै गर्न नभ्याउँदै त्यो समय अवधि पनि छोटो भयो। छोटो भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ समयमै समाधान गर्न पनि सकेनौँ र त्यसले गर्दाखेरि स्थिति उत्पन्न भयो जस्तो चाहिँ देखिएको हो। तर समग्र रूपमा मूल रूपमा चाहिँ त्यस्तो स्थिति होइन, त्यो कहीँ कहीँ नगण्य रूपमा चाहिँ त्यस्तो रहेको छ र त्यसलाई विधिसम्मत ढङ्गले नै त्यसलाई समाधान गर्ने काम चाहिँ हाम्रो पार्टीले चाहिँ गरिसकेको छ र आगामी निर्वाचनमा पनि त्यही विधिसम्मत ढङ्गले नै हामीले निर्वाचन उम्मेदवार चाहिँ छान्ने प्रक्रिया चाहिँ गर्छौँ। कुनै पनि व्यक्तिको नेताको चाहिँ खल्तीबाट कसैले पनि अहिले उम्मेदवार पाएका छैनन् र भोलिका दिनमा।
गुरुङज्यू, कोही श्रोता साथी हाम्रो टेलिफोन लाइनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु।
हजुर
हेलो,
हजुर
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म काभ्रेबाट राम थापा।
रामजी, तपाईँको प्रश्न के छ गुरुङज्यूलाई?
नमस्कार अतिथिज्यू।
हजुर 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 नमस्कार।
म चाहिँ के भन्छु भने अहिले जति पनि पहिलो र दोस्रो निर्वाचनमा एमाले अगुवा भयो, जुन नेताहरूले गरेका गतिविधि र कमिट गरेका कुराहरूमा अलिकता चाहिँ हिचकिचाउनु पर्ने स्थिति रह्यो। भविष्यमा यस्ता खालका कुरा नहुन दिनको लागि अथवा राम्रो काम गर्नको लागि, जनताको काम गर्नको लागि खालि हावादारी कुरालाई चाहिँ रोकेर राम्रा कुरा गर्नको लागि तपाईँको पहल कस्तो रहनेछ?
गुरुङज्यू।
हजुर, अब यो बोल्ने भन्दा पनि भाषण गर्ने भन्दा पनि अब व्यवहारमा देखाउनुपर्छ र मैले अब सबै ठाउँमा यही भन्ने गरेको छु। अब हाम्रो जुन जनप्रतिनिधिहरू निर्वाचित भए, निर्वाचन हुनुभन्दा अगाडि उहाँहरूले भाषण गर्नुभयो र कार्यक्रमलाई पनि अब हामीले अगाडि सार्यौँ, घोषणापत्र पनि तयार गऱ्यौँ र हामीले यो गर्छु त्यो गर्छु भनेर हामीले धेरै प्रतिबद्धताहरू हामीले चाहिँ जाहेर गरेका छौँ। र अब जनप्रतिनिधिहरूको काम भनेको अब ती सबै प्रतिबद्धताहरूलाई, जनताका मागहरूलाई अब तपाईँहरूले चाहिँ व्यवहारमा उतार्ने हो, काम गर्ने हो। अब भाषण गरेर हिँड्ने होइन, भाषण कम गर्ने, उद्घाटन गरेर हिँड्ने होइन, उद्घाटन कम गर्ने र अब कसरी हुन्छ जनताको माग र चाहनालाई चाहिँ पुरा गरेर अगाडि बढ्नुपर्छ। र अब भाषण गरेर चल्दैन। अब भाषण त हामीले धेरै गरिसकेका छौँ यी दिनहरूमा। ती सबै भाषणहरूलाई, जनताका सपनाहरूलाई चाहिँ साकार पार्ने ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ र भोलिका निर्वाचनमा निर्वाचित संस्थाहरूले पनि हिजो हामीले गरेका भाषण, हिजो हामीले जनतालाई दिएका प्रतिबद्धताहरूलाई अब हामीले व्यवहारमा चाहिँ लागू गर्ने चाहिँ दिन आएको छ। त्यही गरेर चाहिँ अगाडि बढ्नुपर्छ। हामीले पार्टीभित्र पनि त्यही योजना चाहिँ बनाउनेछौँ र त्यही कुरालाई हामीले चाहिँ जोड दिनेछौँ।
अब विगतको इतिहास हेर्दा पनि अघि रामजीले भने जस्तै अब निर्वाचनभन्दा अगाडि नेताहरूले धेरै प्रतिबद्धताहरू गर्ने, धेरै कुराहरू भन्ने र जुन हाम्रो घोषणापत्र हुन्छ अथवा मेनिफेस्टो जुन बनाइन्छ त्यसमा पनि धेरै कुराहरू हुने, तर व्यवहारमा हेर्दाखेरि फेरि पछि चाहिँ ती प्रतिबद्धताहरू पुरा गरेको स्थिति नदेखिने, त्यसमै उहाँले सायद चिन्तन गर्नुभएको थियो होला गुरुङज्यू।
हजुर हजुर।
अब यो स्थिति चाहिँ अहिले पनि यथावतै देखिन्छ नि त गुरुङज्यू, होइन?
होइन, अब त्यो अब अहिले त के छ भन्नु होला भने अहिलेको स्थानीय तह जहाँ चाहिँ स्थानीय तह चाहिँ निर्वाचन सम्पन्न भइसकेको छ, स्थानीय तहले चाहिँ अब त्यो टुटी खोल्ने बित्तिकै पानी आउनेवाला चाहिँ छैन। हिजोको जस्तो, हिजोको स्थानीय निकाय जस्तो होइन, किनकि सबै शून्यबाट अहिले थालनी गर्नु परेको छ। उनीहरूले स्थानीय तहको प्रशासनिक संरचना, स्थानीय तहको राजनीतिक संरचना बनाउनु पर्नेछ। कर्मचारीहरू कति राख्ने, कति भर्ना गर्ने, कहाँ कतिबाट आउने त्यो टुङ्गो लगाउनु पर्नेछ। उनीहरूको अधिकार क्षेत्रको बारेमा पनि टुङ्गो लगाउनु पर्नेछ। अहिले संविधानले जुन अधिकार चाहिँ बाँडफाँड गरेको छ त्यो अधिकार अनुसार चाहिँ कानुन बनाउने कामहरू चाहिँ गर्नुपर्नेछ र त्यसको साथसाथै प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका प्रतिबद्धताहरू त्यो सोझै लागू गर्न सक्ने अवस्थामा छैनन्। त्यसको गुरु योजना बनाउनु पर्नेछ र त्यो गुरु योजना बनाउनका निम्ति प्रोफाइल तयार बनाउनु पर्नेछ। त्यो प्रोफाइल भनेको वस्तुगत जुन प्रोफाइल हो, विवरण हो, त्यो चाहिँ वैज्ञानिक हुनुपर्छ र त्यसका निम्ति अहिले समय चाहिँ लाग्छ। मलाई लाग्छ यो चाहिँ 1-2 वर्ष भनेको यसका संरचना बनाउने, कानुन बनाउने, नियम बनाउने, प्रक्रिया विधि तोक्ने समयमै पनि चाहिँ समय चाहिँ लाग्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब हिजोको जस्तो चाहिँ भन्ने बित्तिकै नै गर्न नसकिएको त्यो अहिले परिणाम चाहिँ अगाडि नआएको। मलाई लाग्छ 2-3 वर्षपछि एउटा परिणाम आउँछ र त्यसले चाहिँ एउटा विधि स्थापना गर्छ, एउटा संस्था त्यसले चाहिँ निर्माण गर्छ, प्रणाली निर्माण गर्छ र त्यो प्रणालीले भोलि त्यो फल चाहिँ दिन्छ। त्यस कारणले गर्दाखेरि हिजोको जस्तो चाहिँ धारामा गएर चाहिँ टुटी खोल्ने बित्तिकै चाहिँ पानी आउने स्थिति अहिलेको स्थिति चाहिँ होइन। सबै कुराहरू शून्यबाट चाहिँ अब सुरु गर्नुपर्ने, थालनी गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले धेरै ठाउँमा अन्यलता देखिएको, धेरै ठाउँमा हिजोको प्रतिबद्धता चाहिँ पुरा भएनन्, 100 दिन पुग्यो केही गर्न सकेनन् भन्ने खालका कुराहरू चाहिँ अहिले आइरहेको छ। यो आफैमा माथि सङ्घमा पनि, माथि केन्द्रमा सरकार पनि एउटा चाहिँ अन्यलको स्थितिमा छ। सबै मान्छेहरू अन्यलको स्थितिमा रहेको कारणले गर्दाखेरि पनि अहिले जनप्रतिनिधिहरूले हिजो आशा गरे अनुसार, हिजो भने अनुसार चाहिँ त्यो अहिले त्यस्तो परिणाम अहिले नदेखिएको भोलिका दिनहरूमा चाहिँ देखिन्छ।
गुरुङज्यू, कोही साथी फेरि टेलिफोन लाइनमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर नेत्रजी, के प्रश्न छ गुरुङज्यूलाई?
अतिथिज्यू नमस्कार।
नमस्कार।
तपाईँहरू अब जनता जनता त भन्नुहुन्छ, जनता को हो? यो सुविधा खान अहिले भोको मन्त्रीहरूलाई पनि सबै सुविधा खानका लागि रातारात प्रस्ताव लगिँदैछ, अनि गरिब जनता जति सडकमा छ, अनि भोपो सुपो अब माथिका हाई लेभलकाले सबै सुविधा खाने, अनि देश त कङ्गाल भइसक्यो। अर्को कुरा छ, यो बर्माबाट चाहिँ तपाईँको अहिले रिफ्युजीहरू भएर धेरै मान्छेहरू 300-400 जान्छन् नेपालमा भित्रिँदैछन्। यो भुटानबाट आयो, उता टिबेटबाट आए, अहिले म्यानमारबाट। अब यो नेपाल चाहिँ डम्पिङ साइट हुँदै छैन, यसलाई तपाईँहरू रोक्ने एउटा योजना छैन तपाईँहरूसँग, क्लियर गरिदिनु न।
हजुर हजुर हजुर।
गुरुङज्यू।
अब एउटा कुरा चाहिँ अब नेताहरूले अब सुविधा लिए, अब नेताहरू मात्रै अब बने भन्ने कुराहरू जहाँ उहाँले चाहिँ अब चासो राख्नुभएको छ। अब मलाई लाग्छ अब एमाले भित्रका अब हामी अब जे जति चाहिँ अब छौँ र अब राष्ट्रका निम्ति काम गर्ने नेताहरू पनि छन् होइन। एक थरी अब केही केही होला नगन्य रूपमा आफ्नो सुविधाका निम्ति होइन पदीय अब दुरुपयोग गरेर अब अकुत सम्पत्ति कमाउनेहरू पनि छन्। अब जस्तो कि अहिले चाहिँ उनीहरू निर्वाचनमा भाग लिन नपाउने स्थिति पनि बनिसकेको छ। त्यस कारणले गर्दाखेरि अब जसले चाहिँ जनताको काम नगरेर, राष्ट्रको काम नगरिकन अब जो आफ्नो स्वार्थको निम्ति लीन भए, जुन भ्रष्ट चाहिँ भए, भ्रष्ट हुने कुरा चाहिँ प्रमाणित भए, अब उनीहरूले एमालेकै अडानको कारणले गर्दाखेरि अहिले उनीहरूले आगामी दिनहरूमा त्यस्ता नेताहरूले टिकट पनि के अरे उम्मेदवार दिन चाहिँ नपाउने एउटा कानुनी व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि यो नेपाली स्वाभिमानी जनताको पक्षमा भएको एउटा चाहिँ निर्माण भएको एउटा कानुन हो। त्यसले गर्दाखेरि अब यो अब नेताहरू अब भ्रष्ट हुने, सुविधामा चाहिँ लिप्त हुने को हामी विरोध गर्छौँ, त्यस्तो हुनु हुँदैन, जनताको निम्ति काम गर्नुपर्छ। र अर्को कुरा अब जस्तो अब डम्पिङ साइट भयो नेपाल भनेको, नेपाल चाहिँ डम्पिङ साइट होइन, अब हामीले अतिरञ्जना गर्न पनि हुँदैन। अब विभिन्न हिसाबले यहाँ शरणार्थीहरू चाहिँ आए, शरणार्थीहरूलाई हामीले सुरक्षा गर्नु पनि पर्छ, किनकि भोलिका दिनहरूमा हामी पनि कतिपय ठाउँमा हाम्रै नेपालीहरू पनि शरणार्थी भएर गएका होलान्, बसेका होलान् अब विदेशमा, अर्थात् अब युद्धकालहरूमा, विभिन्न अप्ठ्यारा कालहरूमा विभिन्न देशका चाहिँ अब मानिसहरू छिमेकी देशहरूमा शरणार्थी भएर जान्छन् र उनीहरूलाई, शरणार्थीहरूलाई हामीले सहयोग गर्नुपर्छ, संरक्षण दिनुपर्छ। त्यो हाम्रो धर्म हो, विश्वको जनताको धर्म हो। त्यसले गर्दाखेरि अब हामीले अब केही हदसम्म हामीले कानुन बनाएर नियमसङ्गत ढङ्गले हामीले अब संरक्षण दिएका पनि छौँ र दिनु पनि पर्छ। र यसका निम्ति चाहिँ हामी डम्पिङ साइट होइन र त्यो बनाउनु हुँदैन र शरणार्थीको नाममा चाहिँ अब अनुचित खालका कामहरू हामीले गर्नु हुँदैन र त्यसलाई हामीले संरक्षण गर्नु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ, हाम्रो पार्टी स्पष्ट छ।
गुरुङजी, अब अर्को टेलिफोन लाइनमा कोही साथी आउनुभएको छ, उहाँको म कल लिँदैछु। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म रोहित दङ्गाल इटरीबाट।
रोहितजी, तपाईँको प्रश्न के छ गुरुङज्यूलाई?
गुरुङ सर नमस्कार।
नमस्कार नमस्कार।
धर्म र राजनीतिमा धर्मले राजनीतिलाई गाली गर्छ, राजनीतिले धर्मलाई गाली गर्छ, तर दुइटैले समान भएको छ, भाग्यवादमा आधारित छ। तपाईँ भर्खरै भन्नुभयो अब 3 वर्षमा विकासको मूल फुट्छ भन्नुभयो, यो सबै भाग्यवादी कर्म हो क्या। नेपाली जनतालाई एउटा सोचमा शक्तिशाली भएको जनतालाई संविधान सभा, समावेशी, प्रजातन्त्र, लोकतन्त्र, समाजवाद यस्ता यस्ता भाग्यवादको नारामा अल्झाएर आज हामी अस्तव्यस्त भएका छौँ। आज त आत्महत्या दिवस पनि हो, देखिँदैछ नेपालमा 13 जनाले प्रतिदिन आत्महत्या गर्छ। नेपालमा 200 जना विद्यार्थीहरू विदेश पढ्न जान्छन् प्रत्येक दिन, 2000 जना नेपालीहरू काम गर्न विदेश जान्छन्। हाम्रा सांसदजीहरूको पेन्सन भत्ता बढ्ने कुरा आउँछ, मन्त्रीहरूको लुटको प्रवृत्ति बढेर आउँछ, कर्मचारी तन्त्रको त्यस्तै अवस्था छ, न्यायालय त भ्रष्टाचारको उन्मुक्तमा उसले अगाडि बढिसकेको छ, अख्तियार त्यस्तै अवस्था छ। भन्नुहोस् यो नेपालमा अब कुन खालको वादले अब काम लाग्छ कि प्रजातन्त्र अथवा समाजवाद अथवा जे नामधारी दिउँ, यो वादले अब देश बन्छ? तपाईँको विश्वास छ र भन्न चाहन्छु।
अब एउटा धन्यवाद। अब एउटा कुरा के हो भन्नुहोला भने अब सबै अब संसारै एउटा सिद्धान्त एउटा नियमअनुसार अगाडि बढिरहेको छ। अब बिना सिद्धान्त बिना नियम अब संसार चाहिँ अगाडि बढेको छैन। प्रकृति पनि आफ्नै नियमअनुसार अगाडि बढेको छ, विकासका कुराहरू पनि आफ्नै ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, एउटा नियमबद्ध ढङ्गले त्यो अगाडि बढिरहेको छ। र भाग्य र धर्ममा विश्वास गरेर अगाडि बढ्न चाहिँ सकिँदैन। त्यो एउटा चाहिँ आस्था हो, आस्थालाई हामीले सम्मान गर्नुपर्छ, त्यो हामी सम्मान गर्छौँ। सबैले आफ्नो आस्था र विश्वास हुन्छ र त्यसलाई हामीले हिजोदेखि नै धर्मका कुराहरूलाई अर्थात् अब ईश्वरका कुराहरूलाई, भगवानका कुराहरूलाई हामीले राज्यसँग चाहिँ जोडिनु हुँदैन, जोडेर अगाडि चाहिँ बढ्नु हुँदैन भन्ने कुरामा हामी अब एमाले चाहिँ स्पष्ट छौँ। त्यसले गर्दाखेरि अब हिजो अब जे भए तर पनि के हो त भन्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा हिजो भन्दा आज हामी अगाडि बढेका छौँ। टेक्नोलोजीको हिसाबले हुन्छ कि, चेतनाको हिसाबले हुन्छ कि, शिक्षाको हिसाबले हुन्छ कि, स्वास्थ्यको हिसाबले हुन्छ कि, हामी अगाडि बढेका छौँ। यो संसार यसरी नै अगाडि बढ्दैछ। त्यस कारणले संसार जसरी अगाडि बढ्यो, संसार के कति कारणले गर्दाखेरि अगाडि बढेर यो स्टेजमा आइपुग्यो, केही न केही त्यसका पछाडिका चाहिँ कारणहरू छन्, उनीहरूको प्रशासनिक कुराहरू चाहिँ छ, शासन गर्ने तरिकाहरू छन् र कुन कुन चाहिँ शासन गर्ने तरिकाहरू अहिलेसम्म नेपालमा चाहिँ प्रचलित शासनका तरिकाहरू, रूपहरू जुन पुरानो थिए, सामन्तवादी शासन प्रणालीहरू थिए, ती जम्मै चाहिँ त्यो बिदा लिँदै संसारबाट बिदा लिँदै अगाडि बढिरहेको छ। र अहिले आएर जुन शासन विधिहरू, लोकतान्त्रिक शासन विधिहरू अगाडि बढिरहेको छ र एउटा चाहिँ सङ्घीय शासन प्रणाली हामीले भर्खरै चाहिँ अप्नाएका छौँ र त्यो विधि अनुसार हामी अगाडि बढ्न सक्छौँ। हाम्रो जस्तो मुलुक बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक र विविधता भरिएको कारणले गर्दाखेरि यसलाई समावेशी ढङ्गले अगाडि बढाउनका निम्ति नै यो सङ्घीयता शासन प्रणाली आवश्यक हुन्छ, राम्रो हुन्छ भनेर नै हामीले त्यसलाई प्रयोगमा चाहिँ ल्याएका छौँ। त्यसअनुसार हामीले संविधान बनाएका छौँ। मलाई लाग्छ त्यो व्यवहारमा अब आउनुपर्छ र व्यवहारमा आइसकेपछि र त्यो व्यवहारमा जानका निम्ति पनि समय लाग्छ। एक वर्षमा हुँदैन, दुई वर्षमा हुँदैन, एउटा लामो अब समय अवधिमा व्यवहारमा गइसकेपछि यसले चाहिँ साँच्चीकै एउटा चाहिँ परिणाम ल्याउँछ भन्ने हामीलाई चाहिँ विश्वास छ। र यो एउटा लोकतान्त्रिक विधि हो र हामी सबैले नै चिन्ता गर्नुपर्छ। अब भाग्यवादमा हामी चाहिँ बाँच्ने होइन, अब हामीले आफ्नै कर्ममा अब हामी चाहिँ बाँच्नुपर्छ। अब विदेशमा नेपालीहरू गएका छन्, उनीहरूलाई अब फिर्ता गर्नुपर्छ र त्यसै गरेर हाम्रा जुन दुःखहरू छन् ती दुःखहरूलाई अब सुखमा परिणत गर्ने ढङ्गले नै योजनाबद्ध ढङ्गले नै हामी अगाडि बढ्नुपर्छ। र अहिले अब त्यसैलाई यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति अब निर्वाचनहरू भएका छन् र त्यो निर्वाचित जनप्रतिनिधि संस्थाले भोलिका दिनहरूमा हिजो विगतमा भएका गल्तीहरूलाई सच्याएर नेपाललाई समुन्नत बनाउने ढङ्गले, यहाँका जनतालाई अब समुन्नत बनाउने ढङ्गले कार्यक्रम चाहिँ अगाडि ल्याएर चाहिँ बढ्नुपर्छ। एमाले अब त्यही कुरा त्यही पक्षमा चाहिँ रहेको छ र त्यही ढङ्गले चाहिँ योजना बनाएर चाहिँ अगाडि चाहिँ बढिरहेको छ।
गुरुङजी, अब अर्को कोही श्रोता आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्ते, म काठमाडौँबाट हरिबहादुर बोल्दैछु।
हरिबहादुरजी, तपाईँको प्रश्न के छ गुरुङज्यूलाई?
नमस्कार गुरुङजी, जय नेपाल।
यो बुझिएन है
हेलो, जय नेपाल गुरुङजी।
हजुर, अलि तपाईँको आवाज चाहिँ राम्रोसँग बुझिएको छैन।
ए ल
हरिबहादुरज्यू, अलिकति प्रश्न भनिदिनुहोस् न।
हुन्छ। हेलो नमस्कार जय नेपाल गुरुङजी।
नमस्कार नमस्कार
हजुर, अब एउटा कुरा के छ भने हेर्नुहोस्, अब देशको अवस्था यस्तो छ, देशको जनताहरू एकदमै तितर बितर भएछ, एकदमै एकदमै जनताहरू एकदम अहिले बौला जस्तो भइसक्यो। अहिले हेर्नुहोस् न, अहिले काठमाडौँ महानगरपालिकाले हेर्नुहोस् सडक आन्दोलन गरिरहेको छ जनताहरू, घर घर महानगरपालिकाले।
हजुर, मैले राम्रोसँग बुझिरहेको छैन।
अहिले बुझ्नुभयो?
हरिबहादुरजी, तपाईँको प्रश्न के हो?
ए मेरो प्रश्न के देशको जनतालाई कसरी तपाईँहरू सुविधा दिनुहुन्छ?
तपाईँले बरु
देशको जनताहरू अहिले एकदमै आतङ्क भइरहेको छ, तपाईँहरूले यो देश कसरी जनतालाई कसरी सुविधा दिनुहुन्छ भनेर म यति नै भन्छु भनेर।
गुरुङजी, उहाँको प्रश्न थियो कि अब हुन त अघि हामीले यो प्रसङ्गमा अलिकति कुराकानी पनि भइसकेको छ, यहाँले पनि के बताइसक्नु भएको छ। जस्तो अहिले काठमाडौँकै कुरा गर्दा पनि जसरी यो बाटाघाटाहरू बनेका छैनन्, धुलो धुवाँ भइरहेको छ र यसमा जनताले किन सुविधाहरू पाएनन्, किन काम भएन भन्ने खालको जिज्ञासा उहाँको थियो गुरुङज्यू।
हजुर, अब यो अब काठमाडौँ धेरै ठाउँमा यो समस्या छ, काठमाडौँमा मात्रै होइन। अब काठमाडौँको अब आफ्नै खालको समस्या छ। हिजो हाम्रो चाहिँ अब विकास निर्माणको अब त्यो पनि धीमा गतिमा हुने र अब त्यसमा पनि योजनाबद्ध ढङ्गले चाहिँ नहुने। अब सडक विभागले बाटो बनाउने, बाटो बनाएको चाहिँ हप्ता दिन नपुग्दाखेरि अब ढलले चाहिँ त्यसलाई भत्काउने, अर्थात् त्यति पनि भएन भने उता चाहिँ अब टेलिफोन लाइन बिछ्याउने भनेर अर्कोले चाहिँ अब भत्काउने। अब त्यसले गर्दाखेरि पनि हामी बनेका बाटोहरू पनि भत्काउने गरेका छन् र त्यसै गर्दा अहिले चाहिँ मेलेन्सी अब खानेपानीको नामबाट पनि भत्काउने गरेको छ। अब सडक चाहिँ फराकिलो बनाउने अब नामबाट पनि अहिले चाहिँ अब सडकहरू चाहिँ भत्किएका छन्। काठमाडौँका सडकहरू यी कारणले गर्दाखेरि भत्किएका छन् र त्यसलाई अब हामीले अब निर्माण गर्नुपर्छ, त्यो निर्माण हुन सकिरहेको छैन। र महानगरपालिकाको अब निर्वाचन भयो, निर्वाचन भइसकेपछि अब हाम्रो पार्टीको अब मेयरले जित्नु भएको छ। स्वाभाविक रूपले जनताले अब यी जम्मै भत्केका अब बाटाहरू चाहिँ बन्ने छन् भन्ने अब ठुलो आशा अब जनताले चाहिँ लिएका छन्। तर पनि अब यी सबै चाहिँ बाटोहरू बनाउनका निम्ति अब कति अब महानगरपालिकाले कति गर्नुपर्ने हो, अनि त्यसपछि आएर सङ्घले माथिका सरकारले कति गर्नुपर्ने हो, सडक विभागले कति गर्नुपर्ने हो, अब त्यसै गरेर विभिन्न अब सम्बन्धित अब निकायहरूले कति कति गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ। अब त्यसले गर्दाखेरि पनि अब जनताको चाहना अनुसार चाहिँ अब यो हुन सकिरहेको छैन। र मैले अगाडि पनि भने अब धेरै कुराहरू अब स्थानीय तहमा आइसकेको छ, संविधानले दिइसकेको छ, तर अहिले सङ्क्रमणकालीन अवस्था छ र जसले गर्दाखेरि कानुन नबनाइकन अहिलेको जुन अधिकार संविधानले दिएको छ त्यो अधिकार पनि कानुन नबनाइकन चाहिँ प्रयोग गर्न नपाइने भनेको कारणले गर्दाखेरि अब एउटा अन्यलता अब छाएको छ। अब यो कसले गर्ने हो, के गर्ने हो भन्ने कुरा चाहिँ भएको छ। मलाई लाग्छ केही समयपछि यो व्यवस्थित ढङ्गले यो अगाडि बढ्छ। एमाले यसको चाहिँ गम्भीरतापूर्वक अध्ययन गरिरहेको छ, छलफल गरिरहेको छ। कानुन निर्माण गर्ने सवालमा स्थानीय तहको कानुन निर्माण गर्नका निम्ति हाम्रा जनप्रतिनिधिहरूलाई सहयोग गर्नका निम्ति विज्ञहरूको चाहिँ समूह हामीले गठन गरेका छौँ र उनीहरूलाई वर्कआउट गर्नका निम्ति हामीले भनेका छौँ र त्यसपछि चाहिँ एउटा चाहिँ ढाँचा तयार भइसकेपछि त्यो अनुसार लाग्छ यी सबै जनताका गुनासोहरूलाई हामीले सम्बोधन गर्नेछौँ। र अहिले जे जति हामीले अधिकार प्राप्त भएको छ त्यसको आधारमा अब हामीले त्यसलाई समाधान गर्ने प्रयत्न गरेको छौँ र त्यो निर्देशन पनि हामीले हाम्रा जनप्रतिनिधिहरूलाई दिएका छौँ। उहाँहरूको आचार अब कस्तो हुनुपर्छ, आचार संहिता बनाएर पनि कतिपय ठाउँमा हामीले जनप्रतिनिधिहरूले गर्नुहोस् भनेर हामीले भनेका छौँ।
समग्रमा भन्नुपर्दा अहिले कानुनको समस्या र केही प्राविधिक समस्याहरू पनि भयो, सम्बन्धित निकायको समन्वयको अभावहरू पनि देखियो होइन त गुरुङज्यू?
धेरै अब समस्याहरू छन्। सङ्क्रमणकालीन अवस्था अहिले रहेको कारणले गर्दाखेरि त्यस्तो चाहिँ देखिएको।
गुरुङज्यू, अब यहाँले हामीलाई समय दिनुभयो, अब समयको पाबन्दी पनि रहन्छ हरेक कार्यक्रममा होइन?
हजुर
यहाँले हाम्रो प्रश्नको पनि उत्तर दिनुभयो, त्यस्तै गरी हाम्रा श्रोता साथीको प्रश्नको उत्तरहरू दिनुभयो, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, ल धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो आजका हाम्रा अतिथि नेकपा एमालेका नेता, पूर्व मन्त्री, त्यस्तै गरी नेकपा एमाले पार्टीको प्रदेश नम्बर 4 का अहिलेका संयोजक किरण गुरुङज्यू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र विज्ञान र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।